यति बेला चाहिँ नेपालको भाषाविद र नेपाली भाषा बचाउ अभियानकर्ता श्रद्धेय डाक्टर गाउँले वलदेव अधिकारीसँग उहाँकै घरको म चाहिँ छतमा उभिएर उहाँसँगै उभिएर बोल्दैछु। उहाँसँग सोध्नुपर्ने धेरै कुराहरू छ, तर मेरा उमेरका युवाहरूले चाहिँ अस्ति भर्खरै यो जुन सर्वोच्च अदालतले भाषा सम्बन्धी एउटा राम्रो निर्णय गर्यो त्यसलाई अलिक मजाले बुझ्न सकेको छैन। विभिन्न खालका लेखहरू प्रकाशित भइरहेको छ, उहाँकै पनि विभिन्न इन्टरभ्यूहरू आयो, तैपनि त्यो विषयमा चासो चिन्ता व्यक्त अलिक भएन। अनि युवाहरूको चाहिँ त्यो के हो, त्यो राम्रो चाहिँ हो रे, किन राम्रो भनेर भनिरहेका छन् कि बुवा, यसलाई अलिकति हाम्रा पुस्ताले बुझ्ने गरेर, हामी ब्याचलर पढिरहेका पुस्ताले बुझ्ने गरेर अनि हजुरसँग।
हजुर, एकदम म आज सजिलोसँग म बुझाउँछु। यो 2007 सालसम्म नेपाली भाषा बचाउने संस्थाको नाम नेपाली भाषामै थियो। त्यसको नाम हो पहिला गोर्खा भाषा प्रकाशिनी समिति भन्ने थियो। त्यो गोर्खापत्रसँगै गोर्खा भाषा, यो नेपाली भाषालाई गोर्खा भाषा नै भनिन्थ्यो एकताक पहिला पहिला सुरु सुरुमा। त्यहाँबाट पछि नेपाली भाषा भयो। नेपाली भाषा भएपछि नेपाली भाषा प्रकाशिनी समिति भयो। त्यहाँ चाहिँ पुष्कर शमशेर राणा, बालकृष्ण शमशेर राणाहरू एकदम हुनुहुन्थ्यो त्यो सञ्चालक। तर त्यति बेलाका विख्यात विद्वानहरूलाई उहाँहरूले समेटेर लैजानु भएको थियो। सबभन्दा पहिले अब शब्दकोश बन्नु अगाडि 4 पृष्ठको नेकसुले नेपाली कसरी शुद्ध लेख्ने भन्ने नियम बनाइएको थियो। जम्मा 4 पृष्ठको पातलो है। अनि त्यसले काम चलाउँदै गरौँ भनेर त्यही अनुसार गर्नु है सबैतिर भनेर। अनि त्यसपछि के गरियो त भने 1998मा चक्रपाणी चालिसेको सम्पादकत्वमा नेपाली भाषा प्रकाशिनी समितिले बगली कोष निकाल्यो। बगली भनेपछि खल्तीमा राखेर हिँड्न मिल्ने है सानो कोष बनाइयो।
हजुर
र त्यो कोष पछि अनि चक्रपाणी चालिसेले त्यसलाई थप्दै गएका छन् है, पर्यायवाची कोष भनेर निकाले।
हजुर
अनि त्यसपछि 2007 सालमा त प्रजातन्त्र पनि आइसकेको थियो। त्यो बेला यो चाहिँ सबै त्यति बेलाका स्वनामधन्य साहित्यकारहरू लक्ष्मीप्रसाद देवकोटा, हृदयचन्द्र सिंह प्रधान, बुझ्नुहोस् है,
हजुर
प्रवृत्तिका, प्रभृति है, प्रवृत्ति होइन प्रवृत्ति, प्रभृति भनेको लगायत, प्रभृति भन्यो यहाँ कता उजानी भएर प्रवृत्ति बनाइदिँदो रहेछ, त्यो होइन, प्रभृति, प्रभृति लगायत, लगायत भन्दा म प्रवृत्ति भन्न रुचाउँछु है।
हजुर
प्रवृत्तिका विशिष्ट विद्वानहरूको सर्वसम्मतिबाट एउटा अक्षर विन्यास बनेको थियो। अक्षर विन्यासको नियम, अक्षर विन्यास भनेको अहिले हामी वर्ण विन्यास भन्छौँ, अक्षर विन्यासको नियम बन्यो। त्यसकै आधारमा संक्षिप्त कोष 2007 सालमा रामचन्द्र ढुङ्गानाको संयोजकत्वमा निस्कियो। अब त्यो कति वैज्ञानिक थियो सुन्नुहोस् है, असाध्यै ठुलो वैज्ञानिक। त्यो अनुसार लेख्दा आधा य कहाँ लेख्ने, संस्कृतका शब्दमा जहाँ लेख्ने हो, संस्कृत इतरका तत्सम तद्भव झर्रा जे जे भन्नुहोस् ती सबै शब्दमा आधा य त्यसै गरी नै लेख्न पाइन्थ्यो। भनेको तपाईँले मन्जु लेखे, मन्जु संस्कृत शब्द हो, मन्जु लेखे जस्तै गरी भन्ज्याङ पनि लेख्न पाउनुहुन्थ्यो आधा य राखेर।
हजुर
बुझ्नुहोस् है, तपाईँलाई संस्कृतको कुन हो असंस्कृतको कुन हो सोध्नु पर्दैन थियो। त्यस्तै ण राख्नु पर्यो, ण राखेपछि आधा ण राख्नु पर्यो। कहाँ कहाँ राख्ने त भन्दा ट ठ ड ढ णसँग जोडिएको आधा न उच्चारण हुन्छ भने त्यो ण नै लेख्ने हो भन्ने नियमले अहिले पनि होइन फादर एन्ड ब्रदर भनेर लेख, त्यो एन्ड हेर्नुहोस् न, एन्ड अङ्ग्रेजी शब्दमा पनि ण राखेको। काठमाडौँ खानेपानी संस्थान गएर हेर्नुहोस् ण राख्छन् है, काठमाडौँ हो वास्तवमा है, काठमाडौँ नै हो, पछि काठमाडौँ कसले बनायो थाहा छैन, काठमाडौँ साठमाडौँ अनेक बनायो है, त्यो त पछाडिको कुरा। अनि त्यो ण राख्ने कुरा झन्डा हेर्नुहोस्, झन्डा नेपाली त संस्कृतको शब्द होइन होइन, अन्डा लेखे जस्तै अन्डा लेख्न पाइन्थ्यो। अहिले चाहिँ अन्डामा ण लेख अनि अन्डा लेख्छौ भने नलेख अरे है, यस्तो खालको यो होइन। त्यो तपाईँ जम्मैमा ण लेख्न पाउनुभयो। तपाईँलाई संस्कृत तत्सम तद्भव, आगन्तुक तत्सम तद्भव, यता उता केही पनि अब टाउको दुखाउनु परेन।
परेन हजुर
यस्तै गरी ट ठ ड ढ सँग आएको होइन, ट ठसँग जोडिएर आएको जति पनि स छ नि, आधा स, त्यो शब्दको बिचको आधा सलाई तपाईँले शब्दको बिचको है, सुरुको शब्दको बिचको आधा सलाई मूर्धन्य लेख्न पाउनु।
हजुर ए
शब्दको बिचको आधा सलाई तपाईँले मूर्धन्य लेख्न पाउनुहुन्थ्यो। जसरी तपाईँले राष्ट्र लेख्दाखेरि आधा स मूर्धन्य लेख्नुहुन्छ, कुष्ठ लेख्दा आधा स मूर्धन्य लेख्नुहुन्छ। त्यसै गरी रजिस्ट्रारको कार्यालय अहिलेसम्म सरकारी कार्यालय है, त्यहाँ रजिस्ट्रार त संस्कृत शब्द होइन नि, त्यो त आगन्तुक शब्द हो अङ्ग्रेजीको। त्यहाँ पनि रजिस्ट्रारमा पनि मूर्धन्य स छँदैछ। हाम्रा महाशयहरू तानाशाही विद्वानहरू है, तथाकथित भन्नुहोस् न अब होइन, उहाँहरूले बनाएको नियम सरकारी निकायले नै मानेन। हेर्नुहोस् न, रजिस्ट्रारमा रजिस्ट्रार छ नि, त्यो मूर्धन्य स रहिरह्यो। कानुनमा उहाँहरूले न रस लेख्नुपर्छ भन्नु, कानुन मन्त्रालयले दीर्घ नै लेखिरह्यो, अदालतले नु दीर्घ नै लेख्यो। संविधानमा पनि कानुनको नु दीर्घै छ होइन। अब रजिस्ट्रार, पोस्ट, गेस्ट, तपाईँ जति ठाउँमा जानुभएको छ मभन्दा धेरै ठाउँ घुम्नु भएको छ जस्तो लाग्छ यसो हेर्दा, म त भित्रको भित्रै हो है। तपाईँले जति पनि ठाउँमा जानुभएको छ, रेस्टुराँ मूर्धन्य स नै देख्नु भएको छ। मूर्धन्य स भनेको पेट चिरेको छ, अपरेसन गरेको छ होइन। अनि गेस्ट हाउसमा जानुभयो होला, बस्नुभयो होला, त्यहाँ पनि तपाईँले मूर्धन्य स अपरेसन गरेकै स देख्नुहुन्छ हो। जम्मै एउटै संस्कृत र अरू शब्दहरूलाई सबैलाई एउटै नियम, समानता, बुझ्नुभयो नि। कुन चाहिँ सरल हुन्छ त विचार गर्नुहोस् त, त्यस्तो सरल संस्कृत र असंस्कृतको लागि एउटै नियम। अर्को हाम्रो जोरे मोरेका अक्षर सबै छ। जोरे मोरेको अक्षर किन चाहियो? तपाईँहरू त इतिहासको अध्ययन गर्ने अध्येताहरू, भन्नुहोस् त, जोरे मोरेका अक्षर कति प्रयोग गरिएका हुन्छन् इतिहासमा संस्कृतका शब्दहरू। अब फेरि यहाँ संस्कृतको प्रभाव नहुने अरे, नातिमा बाजेको प्रभाव नभए कसो हुन्छ? गाउँलिया हुन्छ?
जिब्रो फड्कार्न अल्छी गर्नेहरूले भने जस्तो
अनि मसँग मेरो बाको प्रभाव पर्यो अरे, त्यो पाप हो त?
होइन, होइन,
सब संस्कृतबाटै नेपाली भाषा बनेको छ भनेपछि नेपाली भाषामा संस्कृतको प्रभाव पर्नु स्वाभाविक हो कि होइन? आवश्यक हो कि होइन? संस्कृत पढ्नुपर्छ भन्नुहोस् नेपाली शिक्षकहरू, होइन भने छोड्नुहोस्, जागिर छोड्नुहोस्, पाइँदैन। संस्कृत नपढिकन संस्कृतको विरोध गर्न पाउनुहुन्न। संस्कृतबाट नेपाली भाषा बनेको, नेपालका धेरै भाषाहरू संस्कृतबाट बनेका, हिन्दी पनि संस्कृतबाट बनेको। त्यसो भएर हिन्दी बुझिन्छ नि हामीले सजिलो, है थप्यो हिन्दी, है झिक्यो नेपाली, होइन? हामी कति चाँडो सब बुझ्छौँ नि त्यो संस्कृतबाट। जसरी हिन्दीमा त अझ कम भयो, पछि अरबी, फारसी, अङ्ग्रेजी दुनियाँको प्रभाव पर्यो। हाम्रो त शुद्ध संस्कृतको प्रभाव थियो। हाम्रो नेपालको त राजभाषा हो संस्कृत, लिच्छवी कालको राजभाषा हो कि होइन? लिच्छवी कालको इतिहास भन्नुहोस् हो, किराँत र वंश, किराँत भन्ने शब्द संस्कृत हो कि होइन? गोपाल भन्ने शब्द संस्कृत हो कि होइन? हाम्रो त संस्कृतमय देश हो यो, संस्कृतको थलो। है मल्ल भन्ने शब्द कुस्ती संस्कृत शब्द हो कि होइन?
कुस्ती हो नि,
मल्लकालसम्मका अभिलेखहरू खोज्नु पर्यो, संस्कृतमै हो कि होइन? हो। हाम्रो तमसुक लेख्दाखेरि पनि लिखितम भनेर लेखिन्छ, लिखितम शब्द संस्कृत हो, शुभममा टुङ्गिन्छ हो कि तमसुक लेख्दाखेरि भने।
हजुर शुभम लेखिन्छ।
अब संस्कृतको प्रभाव नगर, संस्कृतको प्रभाव झिकेर तपाईँ एउटा लेख लेखी हेर्नुहोस् त कस्तो हुँदो रहेछ। संस्कृत शब्द हटाएर लेख्नुहोस् त, औपचारिक भाषण गरेर हेर्नुहोस् त, उभिएर भाषण हुन्छ नि मञ्चमा गएर माइक समातेर। हौ, संस्कृतको प्रभाव हुनै पर्छ। आज विश्वभरि संस्कृत चाहिराखेको छ, विश्वभरि। मैले झुटो बोलेको हो? सोध्नुहोस् न गुगललाई, हो कि तपाईँ त मभन्दा बढी चलाउनुहुन्छ नि गुगल, सोध्नुहोस्। आज विश्वभरि संस्कृत चाहियो। अब हिन्दुत्व आउँछ अरे, सनातन संस्कृति आउँछ अरे, त्यो ध्वस्त। अनि जर्मनीका मान्छे सनातन वैदिक हुन्, त्यहाँ त संस्कृतको ठुलो विकास भएको छ त। यस कारणले यो पाखण्डहरू जताभावी नबुझिकन संस्कृतको विरोध नगर्नुहोला, सावधान। नेपाली भाषाको प्रेम गर्दै हुनुहुन्छ भने संस्कृतको प्रेम अनिवार्य गर्नुहोला। हामीहरू 3 पुस्ता लेख्नुपर्छ होइन, कागज गर्दाखेरि पनि फलानाका नाति फलानाको छोरो वर्ष यतिको यति अनि फलानु, 3 पुस्ता हाम्रो छोड्न पाइँदैन। श्राद्ध गर्दा त 4-5 पुस्ताको गर्नुपर्छ। संस्कृत पढ्नुहोस्, जान्नुहुन्न आउनुहोस् म कहाँ, तपाईँलाई चाहिने संस्कृत म सिकाउँछु, सिक्नुहोस्। जान्नु भएको छैन भने राजीनामा गर्नुहोस्, अर्कोले आउँछ धोती पाटा फेरेर नेपाली पढाउँछ। संस्कृतको विरोध गर्नुहुन्छ नेपाली पढाउनेहरूले भने सावधान, जो पनि मेरो चुनौती हो।
सिक्नुहोस्, आफूले नसिकेको छ भने अनि त्यो चाहिँ नसिके ए असजिलो भएर संयुक्त अक्षर।
नजाने भए अनि
चिनिया भाषा, चिनिया लिपि असाध्यै असजिलो लिपिमा गनिन्छ होइन। चिनिया लिपि असजिलो भयो मलाई भनेर चिनियाहरूले परिवर्तन गरिदिन्छन्। विश्वमा सबैभन्दा बढी बोलिने लेखिने भाषा हो होइन चिनिया भाषा। चिनिया भाषा चाहिँ त्यो लिपि जस्ताको तस्तै रहनुपर्ने।
त्यति मात्रै हो र बुवा, जापानिज पढेकाहरूले खान्जी पढ्छन्।
अनि
खान्जी भनेको तपाईँको चिनिया भाषा नै हो। नेपालमा तपाईँको चाहिँ खान्जी पढ्न सक्ने, संस्कृत पढ्न नसक्ने
नसक्ने भनेपछि यही एलआरआई स्कुलमा अङ्ग्रेजी पनि अनिवार्य, चिनिया पनि अनिवार्य, नेपाली अनिवार्य हुनुपर्छ।
अनिवार्य।
8 कक्षासम्म नेपालीमा पढाइ हुनुपर्छ, मातृभाषामा पढाइ हुनुपर्छ। नेपाली र मातृभाषा दुईटा, कसै धेरैको त मातृभाषा नेपाली नै छ। मातृभाषामा 8 कक्षासम्म नेपाली भाषा र मातृभाषा, अनि विदेशी भाषा जे पढ्नु मन लाग्छ ऊ मातृभाषामा दक्ष भएपछि जुनसुकै भाषा पनि जान्दछ। नेपालका ठुल्ठुला विद्वानहरू नेपाली भाषाकै माध्यमबाट पढेर आएकाहरू, चकटीमा बसेर बोर्डिङमा पढेका हुन् होइन।
बुवा, अब अघि हामी अघिको कुरामा जोड्छु म।
हजुर,
अहिले संस्कृतमा तद्भव र हामी त्यो तत्सम कुरा गर्दै थियौँ।
तत्सम तद्भव जस्ताको तस्तै, तत्सम बिग्रेर आएको तद्भव। संस्कृतै नपढेकोले कसरी थाहा पाउने भन्नु न, कुन संस्कृतको हो कुन आगन्तुक। आगन्तुक पनि अब त नेपालीहरू विश्वभरि पुगिसके, विश्वभरिका शब्द नेपाली भाषामा ल्याउन सक्छन्, हो कि होइन? क्या नाम डिस्टर्ब भने जस्तो होइन, होइन यस्तो उस्तो पहिला लाउरेहरूले भइले लाउर गए रे, भारततिरबाट गए, कस्ता कस्ता शब्द बोल्थे गाउँले, त्यही टिपे नि होइन। भनेपछि कुन आगन्तुक, कुन संस्कृत, कुन तद्भव, यो छड्काउन जान्दछ एक कक्षाको बच्चाले। एक कक्षादेखि होइन चाहने सिक्ने, एमएमा सिक्ने हो, एमएमा त जानिसकेर जाने हो के होइन?
जान्छ जाने
अक्षर चिन्नु पर्यो होइन, अक्षर चिन्दा सँगसँगै वर्णविन्यास जानिसक्नु पर्यो, पऱ्यो कि परेन? भनेपछि एक कक्षाको विद्यार्थीलाई तत्सम तद्भव आगन्तुक संस्कृत संस्कृतेतर, आगन्तुकमा पनि देशज विदेशज, कहाँ ज कहाँ ज, यो केही होइन, यो केही होइन। अङ्ग्रेजीमा A to Z 26वटाले चल्छ, हाम्रो अदेखि क्षसम्म 50, त्र ज्ञ बाहेक 430 भन्दा बढी हाम्रा लिपि छन्। त्यो चारवटा सूत्रले जम्मै संयुक्त अक्षर सिकाउन सकिन्छ है। सिकाउँदै नसिकाए के चाहिँ जानिन्छ भन्नु त?
त्यही पनि
सिकाउन नसिकाउने अनि जानेनन् भन्ने यो हो तरिका।
नसिकाउने
अङ्ग्रेजीको कारणले कति नेपाली बालबालिकाले आत्महत्या गर्नु पर्यो, कतिले गर्नु पर्यो होला विचार गर्नु, अङ्ग्रेजीको कारणले हो कि होइन? के होइन? रानी पोखरीमा हामी पाल्थ्यौँ, म त रानी पोखरी अगाडिको दरबार हाई स्कुलमा पढेको नि त, संस्कृत प्रधान पाठशालामा है।
छ मैले देखेको छु।
अनि त्यो ज्यानमा र अङ्ग्रेजी चाहिँ सरल बनाउन नपर्ने होइन, फुटुरे लेखेर फ्युचर भन्नुपर्ने, बियुटी बट हुने पियुटी पुट हुने, साइकोलोजी लेखेर साइकोलोजी भन्नुपर्ने है।
पर्ने
रिमेम्बर एउटा शब्दमा REMEBER, एउटा ईको तिनवटा उच्चारण हुन्छ है। री भन्दा ई, मेम भन्दा ए, बर भन्दा अ, एउटा ई, एउटै शब्दमा एउटा वर्णको तिन थरी उच्चारण हुने अङ्ग्रेजी सजिलो, हाम्रो उच्चारण र लेखन मजाले मिलाएको वैज्ञानिक वर्णविन्यास असजिलो। यसको तात्पर्य के हो भने रोमनमा लेखाउने, अनि पछाडि त चाहिँदैन यो नेपाली वर्ण है। लिपि देवनागरी लिपिको महत्त्व यति छ कि त्यो नेपालको लिपि हो, काठमाडौँको लिपि हो, काठमाडौँको नेवारहरूले बनाएको तान्त्रिक लिपि हो। त्यो त छुट्टै अध्ययन विस्तृत पढ्नु होला। म लिपिको पनि विज्ञ हुँ। त्यही प्रज्ञा प्रतिष्ठानले 40,000 पैसा पनि दिएको थियो, धन्यवाद पत्र पनि दिएको थियो। अब त्यसको निर्देशक हुनुहुन्थ्यो मेरा विपक्षी हेमाङ्ग राज अधिकारी प्राज्ञ, उहाँ निर्देशक मैले बनाउँदै गएको त उहाँकै काम गलत भएछ क्या।
हजुर हजुर, उहाँ विभागीय प्रमुख हुँदाखेरि नै प्रमुख हुँदा
विभागीय प्रमुख हुँदाखेरि उहाँ नै निर्देशक भएर मैले त्यो बनाएर उहाँको कुरो त्रुटिपूर्ण छ। नेपाली भाषामा देवनागरी लिपिको प्रयोग विगत र वर्तमान भन्ने विषयमा थियो।
उहाँको चाहिँ तपाईँले पटक पटक नाम लिनुभएको छ, उहाँकै कमजोरी भन्ने कुरा पनि आइरहेको हो। उहाँको कमजोरी ठ्याक्कै के हो उहाँको?
उहाँको कमजोरी पहिला त उहाँ विद्वान मान्छे हो, व्याकरण पनि बुझेको, सबै कुरो सबै ठिक थियो, पहिला ठिक ठाउँमा हुनुहुन्थ्यो। पछि के भयो भने उहाँको गुरुको बाटोमा हिँडाए। खास गरी उहाँलाई बर्बादै बनाउने चाहिँ चुडामणि बन्धु, हेर्दा असाध्यै जेन्टलम्यान छन् है।
हजुर
हो, बिख पनि मिठो हुन्छ, गुलियो हुन्छ भन्नुमा नि, ए म अचेल भद्र भला आदमी देखेपछि डराउँछु, यो बिखै पर्ने हो कि भनेर। हेर्नुहोस् है, उहाँ नै हो, उहाँले लेखेको भाषा विज्ञान जो चाहिँ अज्ञान हो नि, भाषा विज्ञान होइन, भाषा अज्ञान। उहाँले ण नेपालीको होइन भन्नुभयो होइन। अनि राणाको छोरा, राणाको छोरा गाली गर्दा, राणाको छोरो मगरको छोरो, राणाको छोरो जङ्गबहादुरको वंशज हो कि होइन?
मगरको छ।
एउटै हो त। ण छ कि छैन नेपालीमा? कर्णाली चाहिँ ण हटाउने, कर्णाली जहाँ णको उच्चारण हुन्छ त्यहाँबाट पश्चिम जानुहोस्। णको तपाईँ कति घुम्नु भएको छ है?
गएको छु।
जहाँ णको उच्चारण विशेष गरिन्छ त्यहाँको कर्णालीको ण हटाउने। कर्णेलको त्यो आगन्तुक शब्द होइन कर्णेल, कर्णेलमा चाहिँ ण राख्ने। किन राखेको भने कर्णालीसँग बन्दुक छैन, कर्णेलसँग बन्दुक छ, हानिदियो भने के गर्ने? अब राणाको ण चाहिँ किन राखिरहेको त फेरि? ण हुँदैन, झन्डाको ण चाहिँ हटाउने, राणाको चाहिँ राख्ने, उच्चारण चाहिँ राणा हुँदैन पनि भन्ने फेरि होइन।
हटाउने।
भनेपछि अब राणा पनि फेरि शासनमा आउन सक्छन्, हानिदिएलान्। शेरबहादुर त्यो पनि शेर भन्ने शब्द पनि आगन्तुक, यी त शासनमा आइरहेछन्, 5 चोटि प्रधानमन्त्री भए 6 चोटि 7 चोटि हुन्छु भने हुन्छन् कि जस्तो पनि छ होइन।
आगन्तुक।
अब तिनले ए के गरे भन्यो भने त त्यो पनि जोगाए है, आगन्तुक शब्दको शेर त्यो बुझ्नुहोस् है। शाह, अब शाह त शासनमा थिए त्यही बेला, फेरि पनि आइरहन्छन्, आउन सक्छन्, बोलाइरहेछन् त, हृदयेन्द्र शाह राजा हुने हो कि भन्ने कुरो छ होइन। भनेपछि अब त्यता चाहिँ जम्मै सर, अब हाम्रो शहीदको स चाहिँ त्यो पनि एउटै आगन्तुक, त्यो चाहिँ स दन्त्य हि र स यस्तो नि हुन्छ। तपाईँको त्यो भाषा विज्ञान छ नि, अनिवार्य भाषा विज्ञान चुडामणि बन्धुको, त्यो भाषा विज्ञानको विषय चयन सुन्नुहोस् है, विषय चयन अरूले नै गरिदिए, सामग्री सङ्कलन कार्य अरूले नै गरिदिए, त्यो म भन्छु सामग्री सङ्कलन कार्य अरूले नै गरिदिए, पुस्तक लेखन कार्यमा पनि अरूले नै गरिदिए।
अरू को हो बुवा? अरू
तिनवटा के अब त्योभन्दा बाँकी के हुन्छ? सामग्री सङ्कलन, पुस्तक लेखन, विषय चयन।
सङ्कलन, लेखन, चयन।
अब त्योभन्दा के हुन्छ? त्यो जम्मै समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स, जसलाई संक्षेपमा भन्छन् सिल, त्यहाँका प्राध्यापक डाक्टर अस्टिन हेल भन्ने जस्तो लागेको छ है।
हजुर।
त्यो पहिलो वर्षको भूमिका पढ्नुहोस् न, छ नि यहाँ तल, मसँगै छ नि तल देखाइदिउँ न। भनेपछि त्यो अनुसार अदेखि अहसम्म 16वटा स्वर पढ्नु पर्थ्यो पहिला 12 खरीमा होइन। अ आ इ उ उ रि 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 ए I O औ अम अ, रि रि भाषामा प्रयोग हुँदैन, तर कृष्ण लेखा जस्तो रि लेख्न सिकाउनु सजिलो थियो। त्यो मात्रै होइन, रि रि र रि रि भएन भने त यो संसार सृष्टि नै हुँदैन। सृष्टि गर्ने तपाईँ हामीलाई जन्माउने, हाम्रो संसारलाई जन्माउने अक्षरहरू सावित्री र सरस्वतीका वाचक हुन्। रि रि सरस्वती, रि रि सावित्री।
सावित्री।
अब भनेपछि संस्कृतिमाथि नै प्रहार गर्ने, बुझ्नुभयो नि?
भाषाबाट संस्कृतिमाथि प्रभाव।
हो। माधवी पत्रिका जुन 1965मा आयो नि, नेपाली भाषाको पहिलो पत्रिका, त्यसको मङ्गलाचरणमै रि रि र रि रि वर्णलाई प्रणाम गरेर सुरु गरिएको छ मङ्गलाचरण। प्रत्येक पूर्णिमा पूर्णिमामा छापिने पत्रिका थियो, बुझ्नुभयो नि?
हजुर।
त्यहाँले संस्कृतिमाथिको प्रहार गर्ने है। अब संयुक्त अक्षर नपढेपछि त श्लोक पढ्न सक्दैन, ओम मणि पद्मे हुम पनि पढ्न सक्दैन बौद्धले पनि, हो कि होइन?
सक्दैन।
अनि संयुक्त अक्षर नसिकाइदिने, संस्कृत पनि पढ्न पाएन त्यसो भएपछि होइन।
पाएन, हो।
इतिहास पढ्नलाई अब त्यो मात्रै भएर अदालतले लिखत त चाहिन्छ नि, कति वर्ष पहिलाको चाहिए चाहिएन, त्यो लिखत पढ्नलाई पनि अब भारतबाट जनशक्ति झिकाउनु पर्ने भयो।
मैले एउटा कुरा सुनेको थिएँ कि बुवा, जस्तो यो विभक्तिको कुरा जोड्न आँटेको, पहिला हामी जोडेर लेख्थ्यौँ अरे, इन्डियामा जोडिँदैन थियो अरे, अनि अहिले इन्डियाले अब अलग्गै लेख्छ नि त, हो?
होइन, अहिले जोड्न थालिसक्यो।
यो चिज कसरी?
अब डाक्टर भोला तिवारीको तल म देखाइदिन्छु है, भाषा विज्ञान कोषमा पछाडि पुरै जोड्न थाल्नुभयो उहाँले।
हजुर।
गोरखपुरका त सबै जोडिन्छन् नै हो, गोरखपुरका चाहिँ, अनि त्यहाँ अरूमा जोडिँदैन थियो।
हो।
कारण के भने अङ्ग्रेजहरूको प्रभाव पऱ्यो नि त, अङ्ग्रेजहरूको त्यत्रो लामो समय शासन, उनीहरूले के बुझेनन् त भने भारतीय भाषा वैज्ञानिकहरूको चुरी पनि उतैबाट आउने पैसाले चलेको भाषा वैज्ञानिक हुन् नि त।
उपवास छ, उपनिवेश भयो,
अनि अङ्ग्रेजी अनुसार गरिदिए।
गरिदियो।
अङ्ग्रेजीमा प्रिपोजिसन, नेपालीमा पोस्ट पोजिसन, इन हाउस तर घरमा हो, बुझ्नुभयो नि? हाम्रो पोस्ट पोजिसन विभक्ति, उनीहरूको प्रिपोजिसन। हाम्रो पनि त प्रिपोजिसन छ भने जोडिँदैन नि, हे भगवान् जोडिँदैन, हे ए भाइ जोडिँदैन ए, तर भाइहरू हो भन्यो भने हो जोडिन्छ।
जोडिँदैन, जोडिँदैन।
हाम्रो विभक्ति पोस्ट पोजिसन, अङ्ग्रेजीको विभक्ति प्रिपोजिसन त जोडिँदैन त। अनि हिन्दीले पनि त्यही हो क्या रे भन्न थाल्यो।
अनि यो
पछि डाक्टर भोला तिवारीले नै जोड्न थालिसके। त्यही हो प्रभाव। त्यही मात्रै होइन, कोही विद्वानको नाम किन भनिरहनु पर्यो र? तपाईँ आफै बुझ्नुहोस्, विभक्ति छुट्याएरै लेख्नुपर्छ, प्रचार गरिरहनु भएको छ। जो उहाँका गुरुहरू नै अहिले जोड्न थालिसके। फेरि त्यही मात्रै होइन, उहाँ त के पनि भन्दै हुनुहुन्छ भने रोमनबाटै अङ्क चलाउनुपर्छ भनेर चलाइरहनु भएको छ। अनि भन्नुहोस् न, उहाँ नेपालीपनबाट आउनु भएको छ कि छैन? आफै अध्ययन गर्नु। म धेरै भन्दिनँ। अचेल फेरि भद्र पुरुषलाई देखि तपाईँ सचेत हुनुहोस्। म जस्ता मूर्खबाट डराउनु पर्दैन।
मेरो दुई तिनवटा जिज्ञासा बुवा है त, सुन्नु है त।
हामी मूर्खबाट त के सक्नु, तपाईँ भद्र भला आदमीबाट चाहिँ सचेत हुनुहोस्।
एउटा हिमाल प्रेसले बुवा किताब निकालेको छ हर्क गुरुङको विषय विविध भन्ने।
मिठो बोल्छन् नि।
त्यसमा अगाडि चाहिँ भूमिकामा के लेखाएको छ भने यो उहाँ हर्क गुरुङको चाहिँ चाहना थियो कि 1 2 मिति लेख्नु पऱ्यो भने अङ्ग्रेजीमै लेख्ने, 1999 साल यस्तै केही छ भने 1999 लेख्ने, किताबभरि यसै गरी लेखिएको छ।
अब हर्क गुरुङको इतिहास पढ्नुहोस्, डोरबहादुर विष्टको इतिहास पढ्नुहोस्। मलाई धेरै कुरो भन्न नलगाउनुहोस्, म बताइदिन्छु।
हजुर भन्नुहोस् न।
र अस्ति केही महिना अगाडि एकजना मगरले लेख्नु भएको छ, थापा सरको थरको मगरले कान्तिपुरमा नेपाली भाषाको र संस्कृत भाषाको विषयमा यस्तो मजाले लेख्नु भएको छ, हेर्नुहोस् न, पढ्नुहोस्। मैले भने न, नेपाली भाषाको स्तरीकरण गर्नलाई नेपालमा हृदयचन्द्र सिंह प्रधान, भारतमा पारसमणि प्रधान।
हजुर
बुझ्नुहोस् है, नेपालमा हृदयचन्द्र सिंह प्रधान, नेवारी मातृभाषी, भारतमा पारसमणि प्रधान, अनि यहाँ धनवज्र वज्राचार्य पनि हो।
प्रधान हजुर
त्यस्तै अब पछिल्लोचोटि नेपाली भाषा बचाउने सपना प्रधान है, सारङ्गा सुवेदी होइन, सपना प्रधानलाई पनि त्यही हेर्नुहोस् कस्तो गजब गजब, सपना प्रधान मल्ल हो नि त होइन, प्रधान है, सपना प्रधान।
ए हो मल्ल हो नि
अब भन्नुहोस् कि यसरी यता नेवारहरूलाई चाहिँ नेपाली भाषा जोगाउनु परिरहेछ, तर बाहुन छेत्रीका छोरछोरीहरूलाई उपाध्याय अधिकारी पोखरेल यिनीहरूलाई चाहिँ, पोखरेल बन्धु भने रेग्मी हुन्, मेरो मावली नै हो, मावली र आफ्नै थरकोसँग पो परिरहेछ त क्या मेरो है।
अधिकारी उपाध्यायहरूलाई चाहिँ पोखरेल रेग्मी हो।
के गरौँ त मावली भनेर म त्यो गर्दिनँ नि बा है। भाषा र भगवान् मेरो जीवन हुन्। म भाषा र भगवान्को लागि जन्मिएको हुँ, म कसैको विरोध गर्दिनँ, सबै संसारभरिका भाषाहरूको प्रेम गर्छु। म मेरो भाषा बोल्छु, मेरो भाषा पढाउँछु, पढ्छु होइन। मेरो भाषा बचाउने अधिकार मलाई छ। मेरो भाषा मेरो भगवान्प्रति कसैले केही बोल्छ म छोड्दिनँ, छोड्दिनँ, छोड्नु हुँदैन। म भगवान्को शक्तिले बोलिरहेको छु, भगवान्कै शक्तिले, भाषाकै शक्तिले बाँचिरहेको छु है। भाषाले नै सृष्टि गरी यो त भाषा भगवान् हुन्, भगवान् भाषा हुन्। एक दिन पढ्नुहोस्, त्यो पढिसकेर अनि त्यो कुरा गर्नु होला, त्यसको छुट्टै।
जस्तो भयो अब अलिकति अबका विद्यालयहरूले यो चिज त बुझेका छन्, शिक्षकहरूले पनि अब सर्वोच्चले अब पूर्ण आदेश दिन बाँकी छ, विद्यालय कहाँ पनि यो सचिएर जानुपर्ने अवस्था भयो।
हजुर हजुर। अनि पूर्ण आदेश किन?
अब अनि त्यसपछि गएर हजुर
अब तपाईँको संक्षिप्त आदेशै पढ्नुहोस्। यो तेरो अधिकार छैन, यो तेरो अधिकार छैन, यो तेरो अधिकार भनिसक्यो, भनेको चाहिँ जम्मा आदेश दिएर त त्यस्तो नगर खबरदार भनेर आदेश दिइसक्यो।
उत्प्रेरणा आदेश भनेको छ। दिइसक्यो,
अब पूर्ण पाठमा आफ्नैले दिएको आदेश खण्डन हुन्छ र?
हुँदैन हुँदैन।
पूर्ण पाठ भनेको त मैले निवेदनमा के के लेखेको थिएँ, मैले लेखेँ यी कति पाना हेर्नुहोस् न, यही हो, यही हो प्रमाण है। 1 2 है 3 होइन 4 हो 5 है 6 है, मेरो हेर्नुहोस् है 7 हो, हेर्नुहोस् है 8 हो 9 हेर्नुहोस् है 10 हो 11 हो 12 हो, सुन्नुहोस् है त 13 हो 14 हो 15 हो 16 हो 17 हो 18 हो 19 हो, 19 पृष्ठको छ, 19 निकायलाई दिएको छु मैले है। अब स्वागतजी मभन्दा अगाडि हाल्नु भएको स्वागतजी र टपेन्द्रजीले मेरै अभियानकै नाउँबाट हाल्नु भएको छ। हेर्नुहोस् न उहाँले दिएको निवेदन, किन यो उहाँलाई र मलाई छुट्याउने कुरा गर्छन् नि अचेल, बडो हाँसो उठ्छ। यही हो, यस्तो सर्वोच्च अदालत यही छ, काठमाडौँमा राजधानीमा गएर हेर्न पाइन्छ।
अनि बुवालाई सोध्न नै मन लाग्यो अलिकति।
मेरो नाम उल्लेख गर्नुभएको छ उहाँले, मेरो अभियानको नाम उल्लेख गर्नुभएको छ, मेरै कुरो यो अवधारणा पत्रमा जे जे छ त्यही हाल्नु भएको छ है, यही कुरो हाल्नु भएको छ, यिनै कुरा भनेपछि यही कुरो उहाँको माग उहाँले चाहिँ 4 निकायलाई दिनुभयो है, मैले 19लाई दिएँ होइन, यतिलाई हुँदैन भने।
हजुर
त्यो मात्रै होइन, अरू थप कुराहरू पनि मैले भाषा वैज्ञानिक अध्ययनको कारणले एउटै विषयको मुद्दा दुईवटा दर्ता हुँदो रहन्छ।
हजुर भनेपछि पूर्ण पाठमा तपाईँका कुराहरू पनि पर्छन्, आउँछन्।
म विज्ञ भएको नाताले मेरो दर्ता भयो। अनि एउटै मुद्दामा अगाडि कारण देखाउ आदेश जारी भइसकेको थियो, मेरो रिटपछि पनि कारण देखाउ आदेश फेरि भयो।
हजुर हजुर ए
डाक्टर आनन्द मोहन भट्टराईज्यूले होइन, उहाँले कारण देखाउ आदेश, त्यस्ता आदेश कतिचोटि भए होइन।
हजुर
अब के के गरियो भन्ने कुरो यहीँ छ, यस्तो इतिहास छ यो। अब त्योभन्दा को कसलाई जस लिनु जन लिन दिनुहोस्, अब मलाई त धन्यवाद मात्रै दिन दिनुहोस् है, तपाईँलाई धन्यवाद।
हजुर हो बुवा। अनि सुन्नु न, हजुरको जस्तो उहाँहरूले जे जे बदमासी गर्नुभयो नि बिचमा कारबाही गर्नुपर्छ भनेर तपाईँले बोल्नु भएको सुनेको छु, त्यस्तो केही गर्नु खोजेको जस्तो देखिन्छ कि अब त्यो त्यत्तिकै सेलाएर जाला कि?
हजुर होइन, म कसैलाई कारवाही किन गर्नु, मलाई अब के भने त्यो गर्नुपर्छ गर्दैन, ठुलो क्षति भयो, शब्दकोशमा त्यत्रो क्षति भयो होइन।
ठुलो क्षति भयो, क्षति भयो, पृष्ठपत्र पनि कति खर्च भयो होला?
म त अहिले के भन्छु भने जहाँ जहाँ त्रुटि भएको हो त्यो ठाउँ यसो अनुसार गर्नु भनेर अहिले लेखेर दिँदै गर्ने, अनि पछि शब्दकोश पनि पुरै सच्याउँदै जाने, नसच्याउन्जेल शब्दकोश निकायहरूलाई तपाईँहरूले यस्तो छ है, अब रजिस्ट्रार यसरी लेख्न पाइन्छ, पञ्च लेखे जस्तै गरी भन्ज्याङ लेख्न पाइन्छ हो कि होइन, झन्डा लेख्न पनि पाइन्छ, अब दण्ड पनि ण डन्डा पनि ण हुनसक्छ भनेर यस्ता खालका कुराहरू खास खास कुराहरू लेखिदिने। अनि संयुक्त अक्षर, जोरेमेरेको अक्षर त जम्मै सिकाउनै पर्छ, सिकाउनै पर्छ, सिकाउनै पर्छ। सिकाइएन भने पाठ्यक्रमका कुन चाहिँ हाकिम हुँदो रहेछ कठालो समातेर अनि म अदालतमा लिएर जान्छु। सुनाइदिनुहोस्, पाठ्यक्रमको मात्रै होइन, शिक्षा मन्त्रालय सबभन्दा बदमासी त कर्मचारीबाट भएको छ। यो फाइल उठाउने जम्मै तलदेखिको एक एक कठालो समाउँछु यही हातले, कुट्दिनँ पिट्दिनँ, समाउनु त पऱ्यो नि, मजाले बलियोसँग समाउँछु र को को आउँछन् त्यो बुझ्नु होला। त्यतिले लिएर गएर कठालो समातेर लगेर सर्वोच्च अदालतमा किन त श्रीमान मानहानि गर्ने यिनै पातकीहरू हुन् भनेर, पातकी पातकी भाषा र भगवानका विरोधी महापातकी, पातकी मात्रै नि है, पातकी। त्यस कारण कसैलाई पातकी हुनु मन छ, कसैको डाक्टर बलदेव भनेको यो त बलियो छैन, बुढो भयो भने बलियो, मसँग को को छन् देख्नु होला, फेरि देखाइदिउँ होला। कठालो समातेर मेरा भाइहरूले मेरा बहिनीहरूले कठालो समातेर घिसार्दै है मन्त्रालयदेखि पाठ्य उसदेखि लिएर उसमा लानु नपरोस्। चुनौती हो, चुनौती हो। आजसम्म मैले गर्नु पर्दैन, सर्कुलर गर्नु पर्दैन, दिइसक्यो त आदेश। आदेशमा स्पष्ट छ, कहाँ चाहिँ पर्खनु पर्ने छ र यहाँ त्यो आदेशमा तपाईँ पूर्ण पाठ पर्खनु पर्ने कुरै छैन।
हो त्यही भनेको
पूर्ण पाठ भने त यो निवेदनका हरेक हरेक कुराहरूलाई जवाब दिने होला नि त, यो थियो प्रमाण यसरी आयो भन्ने कुरा होला नि त।
भनेको छ छैन
आदेश आइसक्यो, अब पूर्ण पाठ के को पूर्ण पाठ?
आइसक्यो,
अब यत्रो यत्रो वर्ष अल्मल्याएर होइन।
नयाँ शैक्षिक सत्र सुरु भइसक्यो।
अस्ति मलाई एउटा सिपको सी दीर्घ भएर तालव्य स भएर के केबाट के हो भने मलाई कसले गरेर चाहिँ खुसी लाग्यो। जो शिक्षा मन्त्रालयभित्रकै एउटा निकायले एकजना हाम्रो गोपीचन्द्र सर हुनुहुन्छ, त्यो विज्ञानको पुस्तक लेख्ने गोपीचन्द्र पौडेलजी, उहाँले नै फोन गरेर मलाई भन्नुभयो, अनि यस्तो छ भने हो ठिक छ, शिल्प हो, मूल स दन्त तालव्य हो, दन्त्य होइन। अनि सिप बनाउँदाखेरि सी दीर्घ भयो, त्यो ल हट्यो नि त क्षतिपूरकले, त्यही सिप दीर्घ, त्यो शुद्ध हो, तालव्य सको सिप दीर्घले मुख्य शुद्ध चाहिँ त्यो हो। अब अरू अरू चाहिँ अशुद्ध भन्ने होइन, अरू धेरै चलनमा आइसकेपछि ती पनि शुद्ध हुन्छन्, तर विकल्प हुन्छ, मूल मूल हुन्छ, विकल्प विकल्प हुन्छ है। जस्तो भयो नि पहिले जन्मिएको दाजु दाजु नै हुन्छ, दाजु नै अगाडि हुन्छ होइन। प्रोटोकल भन्छ नि अङ्ग्रेजीमा, मर्यादाक्रम।
मर्यादा
मर्यादाक्रम मूलको हुनु पर्यो, सर्वसम्मत अक्षर विन्यासको मर्यादाक्रम पहिलो रहनु पर्यो, अनि विमत वर्ण विन्यासको मर्यादाक्रम चाहिँ पछाडि रहनु पर्यो।
हजुरलाई एउटा अन्तिम प्रश्न सोधेँ बुवा, जस्तो केही पत्रिकाहरूले पनि यो काम भाषा सम्बन्धी नै काम गर्ने हुन्, साहित्य गोष्ठ हुन सक्ला, ठुल्ठुला कान्तिपुर अन्नपूर्णहरूले, उहाँहरूले तपाईँलाई बोलाए बोलाएन एउटा प्रश्न, अर्को प्रश्न हजुर सच्याइदिनु पऱ्यो यो आदेश आइसकेपछि।
हजुर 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 बोलायो होइन मलाई कान्तिपुर एफएमले लियो दुई तिनचोटि, कान्तिपुर एफएमले दुई तिनचोटि गरिसक्यो। सच्याइदिनु पऱ्यो भनेर कसैले बोलाएको छैन, बोलाउनु पर्ने चाहिँ हो कि जस्तो लाग्छ। मै मात्रै हो नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव। तपाईँलाई सुन्नुहोस् न, 72 सालमा मैले विद्यावारिधि गरेर शास्त्रार्थ गरेको प्रज्ञा प्रतिष्ठानमा 72 साल साउन 15 गते, त्यहाँ चाहिँ त्यहीँका प्रमुखहरूलाई अगाडि राखेर महाविद्वानहरू सबैलाई बोलाएर सबैले स्वीकार गरेको, तपाईँ त्यो हस्ताक्षर गरेको पनि दिन्छु म तपाईँलाई है, कतिजनाले गर्नुभएको छ है, सबैले स्वीकार गर्नुभएको छ, यो परिवर्तन गर्न पाइँदैन साहित्यकारहरूले लेखेको। अब मदन पुरस्कार पाएको तिनवटा कृतिको नाम नै अशुद्ध भयो, जीवन काँडाकी फुल होइन, शिरीषको फुल, अनि फुल होइन फुल होइन हो फुल होइन भन्ने अर्को आगोको फुल हो, फुल हुन् आगो फुल हुन्, बुझ्यो नि।
आगोको फुल हुन्, आगोको फुल हुन्, ईश्वर मल्लको।
तिनवटा त्यो पुस्तकको फुल नै रस्व भएपछि भन्नु मदन पुरस्कार पाएको पुस्तकको शीर्षक नै अशुद्ध भन्ने गरी गरिब कविताको शीर्षक महाकवि देवकोटा 28 भाषाका ज्ञाता, उनको कविताको शीर्षकै अशुद्ध भयो। दोषी चस्मा तालव्य स थियो विश्वेश्वर प्रसाद कोइरालाको दन्त्य बनाइदिए। अब चिसो चुलो त के के भयो भयो ए तेरिको। अब शहीद कथा छ नि गुरुप्रसाद मैनालीको है, अब त्यो नै द स दन्त्य हित ह्रस्व यस्तो हुन्छ।
महिनालीको
त्यसले तानाशाही तन्त्र अन्त भएको छ। मूल मूल हुनुपर्छ। फेरि मैले भने 40देखि जो निर्विवाद कुराहरू छन्, 40देखि पछिका निर्विवाद कुरालाई पनि राख्न मिल्यो है, नत्र चाहिँ 2007को मूल जुन हो सर्वसम्मत अक्षर विन्यास, पहिलो क्रम के थियो भने नि नेपाली कसरी शुद्ध लेख्ने भने 4 पृष्ठको, त्यसका विकास भएर बगली कोष, बगली कोषमा थपिएर पर्यायवाची कोष, अनि त्यो सबैको उ भएर सर्वसम्मत निर्णय भएपछि संक्षिप्त नेपाली कोष 2007 सालमा नेपाली भाषा प्रकाशिनी समितिले निकालेको। अब पछि त रायल नेपाल एकाडेमी खोल्यो, चान्सलर भए है, को को भए सबै खोज्नुहोस् है। धेरै भन्यो भने त राजावादी महेन्द्रवादीले त कुट्लान् मार्लान्, मार्छु पनि भन्दै आएछ, मार्यो नि मर्नुलाई केही छैन, साँचो कुरो बोल्नुपर्छ। राजा महेन्द्रले रायल नेपाल एकाडेमी खोले, आफू चान्सलर भए, भाइस चान्सलरलाई के गरिदिए त त्यो शब्दकोश बनाउन लगाए चान्सलर। सुन्नुहोस् है, रायल नेपाल एकाडेमी भन्नुहोस्, अब भाषा धर्म संस्कृति बचाउँछ कि बचाउँदैन है। त्यस कारणले
राजा चान्सलर भयो, त्यसपछि भाषा पनि
अनि पछि राजा वीरेन्द्रको पालादेखि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भयो, अनि पछि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भयो, त्यो पछि पछि भए।
प्रतिष्ठान भयो।
तर खुल्दाखेरि रायल नेपाल त्यो जग्गा नै कसरी किनियो भनेर बुझ्नुहोस् न। त्यो इतिहास नेपालमा संयुक्त राष्ट्र सङ्घको सदस्यता जोडिया छ यसमा कुरो, त्यसमा अमेरिकाको सहयोग त भारत र चिनले पनि हो यस्तो गर्न उनीहरू लगाएको राजालाई। दुइटैले मानिदिए भए त अमेरिकाको शरण जानु पर्दैन थियो होला नि त, होइन? अनि अमेरिकाको शरण गयो, धेरै मिसन विद्यालयहरू खोले, मिसन अस्पतालहरू खोले, सबै गरिदिए त राजाले। ऋण त गुण तिरे है, भाषा धर्म संस्कृति दिएर देश चाहिँ बचाउनु पर्छ भन्ने भयो। राजालाई देश चाहियो, अरू त के हामीलाई चाहियो नि त भाषा धर्म संस्कृति है। राष्ट्रियता छुट्टै कुरा हो, देश छुट्टै कुरा हो। होइन, राजाले राष्ट्रवाद जोगाउँछन् अथवा अहिलेको प्रधानमन्त्री राष्ट्रपतिले अथवा राजनीति गर्नेहरूले होइन, राजनीति गर्नेले भोट कमाउँछन्। देश जोगाउने होइन, राष्ट्रियता तपाईँ हामीले जोगाउने, देश पनि तपाईँ हामीले जोगाउने। जोसुकै आयो भने उनीहरूलाई गाली गाली गरे होइन नि, हो र गाली गरे होइन।
होइन, जे साँचो
विश्वेश्वर कोइराला यस्तो राम्रो हेर्नुहोस्, उनीहरूले सांस्कृतिक परिषद भनेर गठन गरेको थियो, त्यत्रो बुझेको मान्छे विश्वेश्वर प्रसाद कोइराला पश्चिमी शक्तिलाई युरोप अमेरिकालाई खुसी नपारिकन भएन, भारतले पनि हेप्न थाल्यो होइन। भारतले हेपिसकेपछि त उताबाट जानु पऱ्यो नि त, फ्रान्सको पनि नेता भए कता कता भए। अनि त्यो फ्रान्स त अब त्यो धर्मनिरपेक्ष पुरै होइन, नास्तिकहरूको देश हो कि, नास्तिक भइदियो उनी। अनि उनले लेखे छाडा छाडा साहित्य पनि लेखिदिए पश्चिमालाई खुसी भएर।
यौन मनोविज्ञान।
यौन मनोविज्ञानमा नि छारष्ट छाडा होइन, कुरो बुझ्नु नि। अनि उनको पार्टी प्रतिबन्धित हुँदा नि उनको साहित्य प्रतिबन्धित भएन, बुझ्नुहोस् न। अब भन्नुहोस् न, छाडा तन्त्रले हाम्रो संस्कृतिलाई ध्वस्त पार्ने, कर्णेलको घोडा पढ्नु भएको छ। त्यस कारणले कुरो भरि भन्नु होला यो त काङ्ग्रेस पनि होइन रहेछ। हो, म केही पनि होइन, पहिला काङ्ग्रेसकै हो है, 2-4 वर्ष अगाडिसम्म क्रियाशील सदस्य थिएँ, कुनै खोट नलागेको है। अब लगाइदिएछन् भने लाग्ने, जे जे लाउँछन् लाग्छ, के खोट लाउँछन् त्यो पनि तयार छु, ज्यानै लिन्छन् त्यो पनि तयार छु, भाषा र भगवान्को लागि। अब बाँकी जीवन भाषा र भगवान्को लागि थुन्छन् त के भयो, थुनैलाई मजाले झन् खानु पाइन्छ, के फरक होइन। मार्छन् भने मरौला, सरासर श्रीकृष्णको गोलोकमा जानु पाइन्छ, के फरक पर्यो है। त्यसैले यस्ता कुरा अब डराउने कुरो छैन, साँचा कुरामा बोल्ने हो भाइ। तपाईँहरू पनि मर्नुपर्छ, जेठो कान्छो भन्दैन कालले है, मर्नुपर्छ भन्ने प्रत्येक समय सम्झनुहोस्। मरिराखेका छौँ हामी, हाम्रो शैशव अवस्थामा मर्नु नै छ त, किन थला परेर मर्ने, बलियो हुँदैमा मरौँला नि के भयो है। तर असत्यसँग झुक्ने काम हुन सक्दैन, साँचो कुरो बोल्नै पर्छ। कुनै पनि शासकले, राजाले अथवा प्रधानमन्त्री, कुनै पार्टीका नेताले हाम्रो देश जोगाइदिन्छन्, हाम्रो राष्ट्रियता जोगाइदिन्छन् भनेर भर नपर्नु होला। हामीले नै हाम्रो देश जोगाउनुपर्छ, हामीले नै हाम्रो राष्ट्रियता जोगाउनुपर्छ, बुझेर हो हल्ला गरेर आयो। अहिले त भिडमा त को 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 चिन्नै नसकिने, मुकुन्डो लायो लाखे भनेर डर लाग्दो भयो भने त मान्छे हुन्छ है।
ओहो भगवान् जस्तो भन्यो, भित्र राक्षस आइरहेछ है, मुकुन्डो लाएर धेरै कुरा छ।
हुन्छ हुन्छ बुवा, आजलाई सुक्यायो, फेरि अर्कोचोटि बसाइमा है।
धेरै धेरै धन्यवाद राजु।
हस् हस्
तपाईँ यस्तो राम्रो मान्छे किन झल्लु राख्या? झल्लु त म पो हो। झल्लु र बल्लुको आज संवाद भयो, बडो मजाको गफ गफ गरी तपाईँ छिट्टै हुनुहुन्छ कि जस्तो छ है। ल जस्तै छ, यहाँ त हामी त आफ्नो किसिमले गफ गरिरहेको छौँ है।
हस् हस् बुवा, हस् हस् हस्।
ल धन्यवाद धन्यवाद।